नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी पछिल्लो समयमा शिक्षा क्षेत्रमा देखिएको समस्या, भर्ना शुल्क लगायतका शुल्क वृद्धि लगायतका विषय, त्यस्तै गरेर एकातिर विद्यार्थी सङ्गठनबाट भइरहेको आन्दोलन र अर्को तर्फबाट निजी विद्यालयहरूबाट अभिभावकमाथि भार पार्ने काम भइरहेको छ भनेर भनिन्छ। यसै विषयमा आज हामी केन्द्रित रहेर हाम्रो समय सन्दर्भलाई अगाडि बढाउँदैछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा एनप्याब्सनका अध्यक्ष कर्ण बहादुर शाही आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद।
के हो शिक्षा क्षेत्रमा जहिले पनि यस्तो, एकातिर विद्यार्थी सङ्गठन आन्दोलनमा छ अहिले, फेरि अर्कोतिर अचाक्लीले चाहिँ अभिभावकको ढाड भाँच्ने काम चाहिँ निजी विद्यालयहरूले गरिरहेको छ भनेर भनिन्छ नि, के भइरहेको छ, किन यस्तो, किन यति साह्रो अचाक्ली?
यो अचाक्ली भन्ने कुरा चाहिँ यसलाई अब आरोपको लागि आरोप त जे गरे पनि भयो होइन। अहिले अब तपाईँ लगायत हामी सबै आम नेपालीहरूको चाहिँ विश्वासको भनौँ न, अभिभावकको एउटा विश्वासको केन्द्र अथवा आफ्ना नानीहरूको एउटा गुणात्मक शिक्षा पाउने जुन अभिलाषा छ नि, त्यो उत्कण्ठ अभिलाषा परिपूर्ति गर्ने सन्दर्भमा चाहे तपाईँको गाउँमा चलेको एउटा टहरामा चलेको प्राइभेट स्कुल होस्, चाहे काठमाडौँमा महलमा चलेको प्राइभेट स्कुल होस्, आकर्षण त्यता हुनुको पछाडिको कारक तत्त्व तपाईँले हेर्नुभयो भने त प्राइभेट स्कुलको साथीहरूको अनुहार राम्रो भएर अथवा हामीले चाहिँ कुनै जादु गरेर त भएको होइन होला।
स्कुलै होस् अथवा चाहिँ
त्यहाँ केही राम्रा पक्षहरू होइन, त्यहाँ केयरिङ हुन्छ, त्यहाँ चाहिँ के त भन्दाखेरि जिम्मेवारी बोध छ, सेन्स अफ रेस्पोन्सिबिलिटीको हिसाबले एउटा यो संवेदनशील क्षेत्रमा कम्तीमा निजी क्षेत्रमा लागेको संस्थागत विद्यालयहरूले राम्रो एउटा एक्सपेक्टेड ऊ चाहिँ गर्छन् भने हुनाले क्वालिटी अब त्यो कारणले उहाँहरूको आकर्षण भएको हो।
हो क्वालिटी एजुकेसन चाहिँ प्रोभाइड गरिरहेको छ भन्ने छ
र वास्तवमा यसको अप्सनको रूपमा भनौँ न, अब सामुदायिक विद्यालय जहाँ चाहिँ सरकारी राज्यको ढुकुटीबाट जुन खर्च भएको छ, अब खर्चकै हिसाबले कुरा गर्ने हो भने त तपाईँको चाहिँ संस्थागतभन्दा अझ बढी खर्च तपाईँको सामुदायिकमा भएको छ, त्यसमा फेरि कुरा गर्न सकिएला।
सामुदायिकमा हुन्छ।
तर मेरो भनाइ के हो त भन्दाखेरि सामुदायिक विद्यालयले पनि अब कतिपय सन्दर्भमा राम्रो पनि गरेका छन्, तर कुरा के हो त भन्दा अहिलेको सन्दर्भमा तुलनात्मक रूपमा जब संस्थागत विद्यालय अगाडि बढिसकेपछि अब यसको विषयमा चर्चा हुनु, यस्तो संवेदनशील विषयमा यो आफ्ना के भन्छ कन्सर्नहरू राख्नु स्वाभाविक रूपमा हामी लिन्छौँ।
छन्
तर के भन्दा यसलाई ड्र्याग गरेर तपाईँको चाहिँ संस्थागत विद्यालयले यो चाहिँ के त भन्दाखेरि रनभुल्नमा पारे अथवा कन्फ्युजनमा पारे अथवा चाहिँ के त भन्दा आफ्नो अभिष्ट पुरा गरे भन्ने होइन कि अभिभावकको अभिष्ट पुरा गर्ने सन्दर्भमा अब हाम्रो खर्चको हिसाबले त्यो शुल्कमै completely we rely on schools fee होइन, भनेको प्यारेन्ट्सले तिर्ने शुल्क र व्यक्तिको लगानी बाहेक त काहीँ कतै तपाईँको सरकार अथवा कसैको अर्को अर्को त छैन।
शुल्क, इन्कम जेनेरेसन त छैन।
र फेरि तपाईँको फेरि स्कुल
एउटा कुरा नि सर, यसरी चाहिँ इन्कम जेनेरेसनको कुरा गरिरहँदाखेरि डेफिनेटली सबै कुरा चाहिँ विद्यार्थीको अथवा चाहिँ अभिभावकले तिर्ने शुल्कमा चाहिँ आधारित हुन्छ निजी विद्यालय रन गर्नको लागि भनेर भनिन्छ र त्यो हो पनि।
हजुर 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 हजुर
तर यसको मतलब चाहिँ त्यस्तो चर्को शुल्क 50,000, 60,000, 1 लाख भनेर त्यसरी लिनु कतिसम्मको चाहिँ जायज हुन आउँछ? फेरि अर्कोतर्फ त्यो एउटा पाटो हो, अनि त्यस्तै गरेर चाहिँ सर्वोच्चले पनि स्टे अर्डर दिइसकेको अवस्थामा किन चाहिँ मान्न तयार छैन निजी विद्यालयहरू?
अब यो पनि वास्तवमा के हो त भन्दा आरोपमाथिको आरोप हो। कुरा के हो त भन्दा एउटा तपाईँले नियम एउटा के हुन्छ भने ल अफ the land भन्छौँ नि हामीले, जुन हामी धरतीमा जुन मुलुकमा हामी बस्छौँ यसको कानुन नियमलाई हामीले या त चेन्ज गर्नु पर्यो या त मान्नु पर्यो, रुल अफ the game भन्छौँ नि।
कुरा त क्लियर छ नि सर, या त मान्नु पर्यो। हो, मान्न चाहिँ किन रेडी छैन?
तपाईँले नियमावली जुन भन्छ नि, शिक्षा नियमावली, त्यसमा शुल्कको सूत्र छ,
हो, मापदण्ड तथा निर्देशिका 2000 भर्खरै मात्रै 2000
निर्देशिका छ 2072 छ, त्यो पनि गाइडेड बाई तपाईँको चाहिँ शिक्षा बाइलज, शिक्षा नियमावली, त्यसको अनुसूची 22 अन्तर्गत बनेको छ। त्यसले प्रष्ट रूपमा के भनेको छ भने तपाईँ शुल्कको लागि तपाईँको सुविधाको आधारमा क ख ग घ भनेर चारवटा वर्ग निर्धारण गरेको छ।
वर्ग दिएको छ एकदमै।
त्यो वर्गमा तपाईँ पर्नासाथ अहिले लगभग 99% विद्यालयहरू त्यो वर्गभित्र पर्छन्। म क वर्गको विद्यालय हो भने मेरो शुल्कको सीमा छ, त्यो सीमा भनेको म भन्दैछु छ।
हो, 3000 चान्चुन छ
अब त्यो 3000 भन्दा मैले बढी लिएँ भने होइन, तपाईँले चाहिँ 1 रुपियाँ पनि बढी भयो भने स्वीकृति हुँदैन। अब एउटा कुरा यो भयो। अब त्योभन्दा बढी गर्ने पनि केही स्कुलहरू छन् फेरि, त्यो भनेको 0.5, 0.005% छन् टोटल।
छन्, तर यत्रो 45-46वटा स्कुललाई चाहिँ तालाबन्द गरेको छ विद्यार्थीहरूले होइन।
म भन्दैछु तपाईँले, अब म भन्दैछु त्यो त्यसको बारेमा फेरि कुरा गरौँला, तर त्यसको बारेमा म तपाईँलाई कानुनकै नियमकै कुरा गर्छु।
र फेरि त्यो चाहिँ कस्तो भने नि सर, हजुर
ती विद्यालय जुन विशिष्ट आफूलाई भन्छन् र त्यो अतिरिक्त त्योभन्दा पनि क वर्गभन्दा पनि माथि छौँ भन्ने विद्यालयहरूको बारेमा नियमावलीमा के प्रष्ट व्यवस्था छ भने तिर्ने अभिभावकको सहमतिमा, 2/3 अभिभावकको अनुमोदनमा सरकारसँग, हजुर होइन, अनुसूची 22
कति नम्बर बुदामा छ त्यो, कति नम्बर नियमावलीको कति नम्बरमा चाहिँ छ? किनभने अनुसूचीमा चाहिँ क ख ग र घ भनेर चाहिँ विद्यार्थी वर्गीकरण गरिएको छ होइन।
घ छ, त्यसपछि विशिष्ट विद्यालय भन्ने अर्को प्रोभिजन छ।
त्यसमा उपदफामा तपाईँको चाहिँ के अरे त्यो बाहेकका पनि विद्यालयहरू जो चाहिँ त्यो शुल्क सीमाभन्दा माथि छन् उनीहरूले चाहिँ दुई तिहाईको पर्छ लिएको छ र स्वीकृति पनि गर्नुपर्छ।
तर त्यसको लागि 2/3 अभिभावकको चाहिँ स्वीकृति लिनुपर्छ भनेर भनिएको छ होइन, तर त्यो त भएको छैन। फेरि
होइन, त्यो गरेको विद्यालयहरू पनि छन्। अब यो भनेको खोजीको विषय पनि हो र यसको लागि त निकाय छ नि त। तपाईँको जस्तो अनुगमन गर्ने, नियमन गर्ने निकाय शिक्षा के अरे केन्द्रमा के अरे शिक्षा विभागको महानिर्देशकको संयोजकत्वमा त्यो टोली छ, जिल्लामा जिल्ला शिक्षा अधिकारीकोमा छ। भनेपछि त्यसलाई हामीले इम्पावर गर्ने, त्यसलाई हामीले चाहिँ विश्वसनीय बनाउनलाई, किन भन्दा कन्फ्युजन त आयो त। मिडियाले तपाईँ जस्तो एउटा प्रतिष्ठित मिडियाको साथीले चर्को लिए भनेर मलाई सोध्दै हुनुहुन्छ भनिसकेपछि तिर्ने अभिभावकले तिरेकै छन्। अनि तपाईँले भनेकै विद्यालयको कुरा गर्नुहुन्छ भने त्यो शुल्क लिने ठाउँमा झन् आकर्षण छ, झन् आकर्षण छ, बाध्यता होइन होइन होइन, तपाईँलाई म भन्छु है, होइन तपाईँलाई त
तिर्ने अभिभावक त बाध्यता हो, बाध्यता उहाँहरूको त एउटा बाध्यता हो, गर्नै पर्छ, तिर्नै पर्छ भनेर चाहिँ गरेर, किनभने क्वालिटी एजुकेसन खोजेको छ सबैजनाले, प्राइभेट सेक्टरले क्वालिटी एजुकेसन प्रोभाइड गर्छ भनेर भनिरहेको छ, गर्नुपर्ने एउटा बाध्यता पनि छ होइन। तर किन चाहिँ यस्तो यसरी चाहिँ परिबन्धमा यसरी चाहिँ बाध्यतामा पारिन्छ?
तर तपाईँले भन्नुभयो भने
त्यो त रह्यो फीको कुरा होइन, फी 3000 भन्दा बढी चाहिँ लिन नपाउने, 3000 चाहन्छु लगभग 4000 बनाउने, 4000 भन्दा बढी लिन नपाउने भनेर भनिएको छ। त्यस्तै गरी चाहिँ भर्ना शुल्क त लिनै पाउँदैन त्यही विद्यार्थी जो चाहिँ 9बाट 10मा जान्छ अथवा 8बाट चाहिँ 9मा जान्छ, त्यस्ता कुरालाई लिइरहेका छन् सर, विभिन्न बहानामा चाहिँ लिइरहेका छन्, ट्रान्सपोर्टेसनको बहाना रे, त्यस्तै गरी चाहिँ धरौटी रकम रे, छ नि त सर।
होइन, त्यो त हुँदैन, त्यो लिँदैनन् पनि, त्यो त्यसै छैन। होइन, यस्तो छ, शुल्क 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 ट्रान्सफर त्यो त खर्च हुने कुरा हो नि त। तपाईँले यातायातको सुविधा दिनुभयो भने चाहे तपाईँ पब्लिक भेहिकल होस्, अब तपाईँले जुन भन्नुभयो नि भर्ना होइन कि, यो अझै पनि कन्फ्युजन छ अभिभावकलाई।
ठिक छ, यातायात छुट्टै, धरौटीको कुरा पनि त छ नि।
म आम अभिभावकलाई अनुरोध गर्न चाहन्छु, एकचोटि विद्यालयमा भर्ना भइसकेपछि पुनः भर्ना शुल्क लिइन्न, लिनु पनि हुँदैन, त्यो कानुनी रूपमा पनि बन्दैछ, लिन्नन् पनि स्कुलले। तर एउटा कुरा के छ भने पढाउने भनेको कुरा कक्षा कोठामा भर्र उडेर आउने पढ्ने अनि घर र घर जाने कुरो होइन। त्यहाँ चाहिँ खेलकुददेखि लिएर अतिरिक्त क्रियाकलापदेखि लिएर सालभरि पढाइ लगायत सालभरिको जुन क्रियाकलाप गर्नुपर्ने हुन्छ त्यसको चाहिँ वार्षिक शुल्क भनेर नियमावलीले पनि व्यवस्था गरेको छ।
हुन्छ हुन्छ,
अनि त्यो चाहिँ वैशाख महिनामा अथवा भर्नाको बेलामा महिनाको शुल्कसहित अलिकति अतिरिक्त जुन चाहिँ सालभरिको लिइन्छ जसलाई वार्षिक शुल्क भनेर डिफाइन गरेको छ त्यसलाई नै भर्ना मान्ने चलनले यो भर्ना गरे हो कि भन्ने होइन। त्यो भर्ना एकचोटि भर्ना भइसकेपछि त्यो शुल्क होइन, खर्च छ नि त, खर्च छ नि त।
तर कुनै न कुनै रूपमा चाहिँ त्यहाँ एडिसन भइ नै छ होइन,
जस्तो कुरा उदाहरणको लागि हामीले सालभरि डान्सको कार्यक्रम गर्छौँ अथवा आर्ट एन्ड क्राफ्टकै कुरा गर्छौँ जुन चाहिँ पढाइभन्दा बाहिरको पृथक कुरा हो नि त, एक्स्ट्रा करिकुलर एक्टिभिटिजको कुरा गर्छौँ, म्युजिकको कुरा होला, त्यो विविध क्रियाकलापलाई खर्च लाग्छ, त्यहाँ लजिस्टिक चाहिन्छ, त्यही अनुसारको पूर्वाधार बनाउनु पर्यो।
एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेर गरेको छ।
सालभरिको जस्तो अब भनौँ न उदाहरणको लागि तपाईँको चाहिँ खर्च लाग्ने कुरालाई त मान्नु पर्यो नि। अब लाइब्रेरीको कुरा छ, साइन्स ल्याबमा तपाईँको केमिकल खर्च हुन्छ, यी सबै अनि सबै कुरालाई
त्यही त केमिकल खर्च भएको छ, साइन्स ल्याब, कम्प्युटर ल्याब होइन, लाइब्रेरी लगायतका तपाईँले भनिहाल्यो भर्खरै डान्सको लागि रे, त्यस्तै गरेर म्युजिकको लागि भनेर पनि लिइरहेको छ होइन। तर त्यो पनि कति हदसम्म लिने भन्ने कुरा हो सर, कति हदसम्म लिने भन्ने कुरा हो।
त्यसलाई वार्षिक शुल्क भनेर लिनु पर्यो, त्यसलाई भर्ना भन्ने भन्न
फेरि अब अहिले त आइरहेको छ त यत्रो हजारौँ हजार रुपियाँ चाहिँ तिर्नुपर्ने बाध्यता के कारणले सर, के कारणले त्यस्तो हुन्छ सर?
होइन। यो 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 मलाई अब रोहनजी मलाई भन्न दिनु होला, तपाईँले भनेको 50, 60, 1 लाख जे भनिराख्नु भएको छ नि फिगरमा, अब अभिभावकको तपाईँले कुरा गर्नुहुन्छ भने त्यस्ता कतिपय विद्यालयहरू छन्। एउटा त मेरो के हो त भन्दा म चुनौतीको भाषामा त भन्न चाहन्न, तर त्यस्ता विद्यालयहरूले पुष्टि गर्नैपर्छ।
अलिकति म पढेर सुनाउँ है सर। यो प्यारागन पब्लिक स्कुलले चाहिँ शैक्षिक सत्रको सुरुमै अभिभावकलाई पत्र पठाए होइन, पत्र पठाएकै छ, अभिभावकलाई पत्र पठाए 60%। त्यस्तै गरी चाहिँ ललितपुरको प्रिमियर स्कुलले चाहिँ शुल्क संरचनामा कक्षा 1 देखि 3 सम्मको भर्ना शुल्क 50,000, 4 देखि 5 को 55,000 भर्ना शुल्कै भनेर भनिएको छ, 6 देखि 8 सम्मको 60,000, कक्षा 9 देखि 10 सम्मको 65,000। त्यस्तै गरी अर्को सेक्युरिटी डिपोजिटको आधारमा चाहिँ 40 देखि 55,000 रे, अनि वार्षिक स्टेसनरी शुल्कमा चाहिँ कक्षा 1 देखि 3 सम्म 25,200 रे। यस्तो यस्तो यो थुप्रै इक्जाम्पलहरू छ कि सर मसँग।
यसलाई दुईटा पाटोमा हेर्नुपर्छ होला। जस्तो एउटा पाटो त नियमावलीमा कानुनमै भएको व्यवस्था अनुसार उहाँहरूले निर्धारण गरेको शुल्कभन्दा माथिको शुल्क र अतिरिक्त शुल्क लिएको हुनाले त्यो नियमावली अनुसार पुष्टि हुन्छ कि हुँदैन, अभिभावकको अनुमोदन छ कि छैन, त्यो कुरा चाहिँ नियमनकारी निकायले हेर्नै पर्छ।
यसलाई चाहिँ कसरी हेर्ने सर?
त्यो कुरालाई भनौँ।
नियमनकारी निकाय भनेको को नेपाल सरकार हो अथवा चाहिँ एनप्याब्सन र प्याप्सन पनि पर्छ त्यो भित्र?
अब सेकेन्ड होइन, हाम्रो पनि सहभागिता छ त्यसमा, किन भन्दा मेन त सरकारै हो नि, इन्फोर्समेन्ट गर्ने त आखिर त कानुन हातमा त हामीले सरकार हो, सरकारलाई सघाउ गर्ने गरेर नियमावलीमै भएको व्यवस्था अनुसारको अभिभावकको त्यहाँ प्रतिनिधि छ, प्याप्सन एन्ड प्याप्सनको प्रतिनिधि छ, तर लिडरसिप तपाईँको के हुन्छ भने केन्द्रमा डिजीको हुन्छ, जिल्लामा तपाईँको जिल्ला शिक्षा कार्यालयको, जिल्ला शिक्षा अधिकारीको हुन्छ।
ओहो, इम्प्लिमेन्टमा लाने त सरकार नै हो,
भनिसकेपछि त्यो निकायले हेरेर यो कुरालाई क्लियर गर्नुपर्छ, धेरै कन्फ्युजनमा राखेर। किनभने अब म एउटा के अनुरोध गर्छु, एउटा पाटो नियमन गर्ने र त्यो कुरा हो कि होइन, कानुन त या त कानुन चेन्ज गर्ने, कानुन त हो भने त्यसलाई मान्ने नि, त्यो आन्दोलन गर्ने कुरो भएन नि, एउटा कुरा त्यो।
भएन।
सेकेन्ड के हो त भन्दाखेरि तपाईँले यस्ता विद्यालयहरूको नाम जुन अहिले भनौँ न आइरहेका चर्चाको बारेमा कुरा गर्नुभएको छ, उहाँहरूको ठाउँमा यदि विद्यार्थीहरूको पढ्ने पढाउने कुरामा त्यहाँ प्रेसर छ, होइन। तपाईँको लगभग मैले त के बुझ्छु भने लगभग आम 99% स्कुलहरूको भर्ना अहिले वैशाखमा चलिरहेछ होइन। त्यस्ता कतिपय विद्यालयहरूको त तपाईँको चैतमा लिनेले लिइसक्यो, दिनेले दिइसक्यो, दिने पनि खुसी छ, लिने पनि खुसी छ, चलाएका छन्। भनिसकेपछि त फेरि प्यारेन्ट्सको भित्री मकसद तपाईँले हेर्नुभयो भने मैले भने नि टहरामा पढाउने होस् अथवा महलमा पढाउने होस्, भित्र पस्न साथ प्यारेन्ट्सले पहिलो कन्सर्न शुल्ककै हुन्छ। शुल्कमा सम्झौता भइसकेपछि अरू पूर्वाधारको बारेमा बल्ल छलफल हुने कुरा भइसकेपछि
भन्नाले अभिभावक र विद्यालय बिच चाहिँ त्यो सम्झौता भइसकेपछि बाँकीले किन बोलिराख्नु पर्यो, बाँकी किन कराइराख्नु पर्यो भनेर भन्न खोज्नुभएको सर?
होइन, त्यसरी पनि भन्नु मिल्दैन। मैले अघि नै भनिसकेँ, संवेदनशील विषय हो यो, भनेको देशको एउटा फ्युचर, एउटा स्कुल एजुकेसन भनेको ब्याकबोन हो।
त्यही त एकदमै।
यो विषयमा सरोकार राख्ने सबै पक्षले बोल्न जरुरी छ। तर शुल्कको विषयमा यसलाई दुई पाटोमा हेरौँ। अहिले नितान्त अभिभावकसँग उठाएको शुल्कबाट चलाउनु पर्ने भएको हुनाले अभिभावकले जुन शीर्षकमा जति पैसा तिर्नु भएको छ उहाँहरूको नैसर्गिक अधिकार हो कि उहाँले त्यो सुविधा पाएको छ कि छैन भन्ने कुरा उहाँहरूले हेर्न पाउनुहुन्छ। र अर्को कुरा के हो त भन्दाखेरि तपाईँको चाहिँ शुल्क त्यो लिइसकेपछि भोलि भनौँ न, भोलि सरकार बलियो भयो, अहिले त 11%मा बजेट घटेको छ, 25% विद्यार्थी सङ्गठनहरूले माग गरेका छन् 25% लगानी सरकारले गरोस्, समृद्ध राष्ट्रमा 25% लगानी गर्ने चलन पनि छ, यो देशले त्यो गरोस्। त्यो प्रायोरिटीमा भएको खण्डमा भोलि प्राइभेट स्कुलमा कुनै न कुनै रूपमा सरकारको उपस्थिति हुने, लगानी हुने, अरू प्राइभेट स्कुल भइकन पनि अरू देशमा या भनौँ न लिजमा जग्गा दिने अनि सफ्ट लोनहरू गर्ने त्यस्तो खालको भयो भने त डेफिनेटली शुल्कमा त कमी भइहाल्छ नि।
सर एउटा कुरा नि सरको पनि टेक्सास होइन, सरकै हकमा चाहिँ के छ पाणिनी अब चाहिँ होइन, अब पहिला चाहिँ टेक्सासमा, अब अलिकति सरकै हकमा चाहिँ कुरा गरौँ न, के कति चाहिँ फी स्ट्रक्चरहरू कस्तो छ?
हजुर, होइन, मेरो पाणिनी एजुकेसन नेटवर्क। हजुर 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 हजुर। म चाहिँ अब अहिले क वर्गकै विद्यालयको रूपमा मैले जुन प्रस्ताव गरेको त्यो भनेको मेरो शुल्क सिलिङभित्रै छ।
शुल्क सिलिङभित्रै छ, त्योभन्दा बढी चाहिँ एक्सिट गर्नु भएको छैन।
मैले अतिरिक्त त्यो मैले त्यो जानु पर्दैन।
त्यही त सरको तर्फबाट चाहिँ यसरी गरिरहनु भएको छ होइन, सरले चाहिँ एउटा नियमन त्यस्तै गरी चाहिँ निर्देशिका जुन चाहिँ दिएको छ संस्थागत विद्यालय मापदण्ड भनेर चाहिँ होइन, त्यो अन्तर्गत रहेर चाहिँ गरिरहनु भएको छ। र जसले चाहिँ गरेका छैनन् नि उनीहरूको कारणले गर्दा सर जस्तो चाहिँ इमान्दार मान्छेहरूलाई त एफेक्ट त गरिरहेछ नि, त्यतातिर चाहिँ प्याप्सन एम प्याप्सनले चाहिँ किन नबोल्ने भन्न खोजेको।
होइन, त्यसमा त त्यही भएर मैले कमेन्ट मैले त्यही भएर मैले before I pass on my comments मैले के अनुरोध गरिराखेको छु भन्दाखेरि यो चाहिँ जुन विशिष्ट व्यवस्था जुन नियमावलीले गरेको छ त्यस्ता विशिष्ट विद्यालयहरूको हकमा त्यो कुरा नियमनकारी निकायले क्लियर गरिदिनुपर्छ। क्लियर गरिसकेपछि हाम्रो धारणा पनि आउँछ। अहिले के हो त भन्दाखेरि एउटा नियम बनाइसकेपछि साथीहरूले लगानी गर्नुभयो, अतिरिक्त सुविधाहरू उपलब्ध गराउनु भयो, अभिभावकहरूको दुई तिहाईको अनुमोदन लिनुभएको छ र उहाँहरूले चाहिँ स्वीकृति सम्बन्धित निकायबाट स्वीकृति लिनुभएको छ अथवा प्रक्रियामा हुनुहुन्छ भने त अब हामीले शुल्कै किन भन्दा एउटा उदाहरणको लागि जस्तो अहिले एउटा म स्कुलको उदाहरण दिन चाहन्छु। हाम्रै नेपालमा चलेको एउटा स्कुलमा आइबी करिकुलमको पढाइ हुन्छ, त्यो आइबी करिकुलम इन्डियामा पनि पढाइ हुन्छ। अब त्यही आइबी करिकुलम सर्टिफिकेसन त्यही हो, मान्यता त्यही हो। यहाँ पढेको आइबी करिकुलमको तपाईँको चाहिँ लगभग 35-40 हजार महिनाको लिएर उहाँले पढाउनुहुन्छ। त्यही तपाईँको दिल्लीमा पढ्ने आइबी करिकुलममा पढ्नेले 70,000 आइसी लिँदो रहेछ। स्थलगत मैले भन्दैछु, तपाईँले त्यो अध्ययन पनि गर्नु होला।
हो
त्यो तपाईँको के हो त भन्दाखेरि 70,000 आइसीमा पढ्ने त्यहाँ पनि नेपालीहरू 30-40% नेपालीहरूकै छोराछोरी पढ्दा रहेछन्।
छन् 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 छन्
यहाँ 35,000मा उहाँले पढाउनु भएको छ, यो महँगोको हाम्रो चर्चा गरिरहेछौँ। त्यहाँ आइबी करिकुलम नेपालीहरूले पैसा तिरेर पढेको छ, त्यो विषयमा हामी चर्चा गर्दैनौँ। जबकि 3 गुणा कोर्सै त्यही त, करिकुलम त्यही हो, बोर्ड त्यही हो, तपाईँको मान्यता त्यही हो होला।
भन्नाले त्यो कोर्स पनि त हेर्नु पर्यो, हेर्नु पर्यो।
अलिकति पूर्वाधारको हिसाबले तपाईँको चाहिँ अब त्यो दिल्लीमा बन्नेको अलिक ह्युज ऊ होला होला, तर के हो त भन्दा यहाँको पनि कम छैन।
युज होला, यहाँ चाहिँ केही कम होला।
एउटा चाहिँ लिडिङ एउटा भनौँ न त्यो स्कुलको कुरा मैले एउटा उदाहरण मात्रै जोड्न खोजेको।
हो हो
त्यो भएको हुनाले क्वालिटीको जब शिक्षामा हामीले कुरा गर्छौँ, there is a cost. Quality of teacher चाहियो, इन्फ्रास्ट्रक्चर चाहियो, रुखको तल पढाउने कुरो भएन। तपाईँले डिजिटलाइज सिस्टमको कुरा गर्नुहुन्छ
क्वालिटी अफ एजुकेसन होइन, क्वालिटी अफ टिचरको पनि तपाईँले कुरा गर्नु, तर प्राइभेट सेक्टरकै प्राइभेट स्कुलकै टिचरहरू चाहिँ they are not satisfied. किन यस्तो कुरा चाहिँ हुन्छ त?
होइन।
टिचरहरूबाट पनि पटक पटक आन्दोलन हुन्छ कि अभिभावकबाट चाहिँ शुल्क लिने अनि त्यसपछि हाम्रो लागि चाहिँ छैन, सेवा सुविधा केही पनि छैन, यस्ता कुराहरू पनि त आउँछ नि।
यसको एउटै वान लाइन एन्सर, अहिलेसम्म तपाईँले 1 2 3 भनेर सक्सेस स्टोरी भएको स्कुलको तपाईँले यहाँ उदाहरण ल्याउनु भयो भने त्यो सक्सेस स्टोरी हुनुको पछाडिको एउटै कारण शिक्षक हो। जहाँ शिक्षक खुसी छैन, यो एक दिनको चटकै कुरो होइन नि त।
हो,
जहाँ शिक्षकलाई सम्मान छैन त्यो स्कुलले 2 दिन त उसले कुरा गर्ला, 3 दिन त कुरा गर्ला, 1 वर्ष कुरा गर्ला, तर इन the long run उसले चाहिँ राम्रो गर्नै सक्दैन, क्वालिटी मेन्टेन हुँदै सक्दैन। टिचरलाई हामीले जबसम्म हामीले त्यो सम्मान भनेको स्यालेरीसँग पनि जोडिएको कुरा हो र शिक्षकले त्यो विद्यालयले धरै पाउँदैन। शिक्षकलाई जस्तो हाम्रो इन्कमको आधारमा नियमावली अनुसार अहिले जुन 60% शिक्षकमा खर्च गर्ने भनेको छ नि, त्यो कुरालाई हामीले पालना गर्नै पर्छ, बुझ्नु भएन? र 60 के त्योभन्दा अझ बढाएर के गर्न सकिन्छ, जति बढाउन सक्यो, जति उनीहरूको मन जित्न सक्यो त्यति क्वालिटी, किनभने उहाँहरू पनि अनकन्डिसनल काम गर्नुहुन्छ नि त।
त्यति राम्रो भयो नि। तर त्यो भार चाहिँ फेरि अभिभावकमाथि र विद्यार्थीमाथि चाहिँ नपरोस् भन्ने कुरा हो।
होइन, अभिभावकमा त यस्तो भयो हजुरको, अहिले जस्तो राज्यले संविधान त के अरे आधारभूत शिक्षा, माध्यमिक शिक्षा के भन्छ भन्दाखेरि तपाईँको चाहिँ एउटा अनिवार्य र निःशुल्क भनेर जुन भनेको छ संविधानमा, किटानी व्यवस्था आइसकेपछि किटानी व्यवस्था गरेर हुँदैन, सरकारले त्यो अनुसारको चाहिँ लगानी प्रायोरिटीमा राख्नु पर्यो।
हो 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 हो
र प्रायोरिटी भनेको के हो भने लगानी नै हो, घुमाइ फिराइकन अहिले मैले भने नि त त्यो निःशुल्क भनेको शिक्षा निःशुल्क होइन है, यो क्लियर गरौँ।
आहा
जनताकै पैसा हो, तपाईँ नाक यसरी छुनुहोस्, यसो घुमाएर छुनुहोस्, जनताको पैसामा खर्चको हिसाबले अझ 2 गुणा बढी छ है। संस्थागतमा हामीले पैसा उठाएर खर्च गर्ने र यो राज्य कोषबाट खर्च गर्ने।
राज्यको कोषबाट खर्च गर्ने
अब भनिसकेपछि निःशुल्क भन्ने छैन, कुनै पनि सेवा सुविधा हामीले लिन्छौँ सशुल्क नै छ।
होइन।
तर कुरा के हो त भन्दाखेरि राज्यले अलिकति तपाईँको शिक्षालाई प्रायोरिटी दिएर लगानी बढाउँदै जाँदा पहिला त भएका सामुदायिकलाई इम्पावर गर्ने कुरा होला, स्कुलको अनुहार नदेख्नेलाई स्कुलमा ल्याउने अभियान होला, र तपाईँको चाहिँ के अरे भर्ना कक्षा 1मा 20 लाखले भर्ना गर्ने अनि एसएलसी एसई दिँदाखेरि तपाईँको 5 लाखले दिने, 18 लाख कता हराए, त्यस्तालाई तपाईँको स्कुलको एउटा फन्डामेन्टल स्कुल एजुकेसनमा ल्याउने।
हा हा सर, अब अहिलेको जुन विवाद छ नि त्यसमा चाहिँ अब सोल्युसन के त? किनभने यता विद्यार्थी सङ्गठनले चाहिँ अब जबसम्म स्कुलहरूले फिर्ता लिँदैन तबसम्म ताला नखोल्ने भनेर भनिरहेको, तबसम्म चाहिँ बहिष्कार गर्ने भनेर भनिरहेको छ होइन। तपाईँहरू पनि आफ्नो तर्फबाट पहलहरू भइरहेको छैन।
यो विद्यार्थी सङ्गठन हुन त हाम्रा विद्यार्थी नै हुन्, हामीले हुन त नेताको हिसाबले भोलि यो देशै चलाउने उहाँहरूको एउटा चाहिँ हामीले त्यो इमेज पनि हामीले हेर्नुपर्छ।
अब यो निगोसिएसन पोइन्ट के त हातमा छ?
हिजोको आन्दोलनदेखि लिएर धेरै ठुलो परिवर्तनमा ठुलो सर्टन कन्ट्रिब्युसन छ।
यो आन्दोलनलाई कसरी हेर्ने? यो चाहिँ जुन तरिकाले चाहिँ उहाँले
यो आन्दोलन उहाँहरू एकदमै गलत र कमजोर धरातलमा हुनुहुन्छ। कारण के हो भने पञ्चायतमा पनि आफ्नो भोइस गर्नलाई पार्टीहरूले विद्यार्थी सङ्गठनलाई खोल्न दिएको थियो कि पञ्चायत कालमा। आज तपाईँको सञ्चालकहरूको उपस्थिति छ त। नेसनल प्याब्सन भनेको तपाईँको एउटा भाइब्रेन्ट सङ्गठन हो त यो समाजमा।
त्यही त यो भाइब्रेन्ट छ भने not one एनप्याब्सन एनप्याब्सन होइन, यो इमेज चाहिँ
तपाईँ अब यो सङ्गठन अब सङ्गठन अरू त म ठिक छ, स्कुलमा शुल्कको बारेमा विवाद भयो, सुन्नुहोस् न, अब म भन्दैछु त हाम्रो पहलको कुरा हेर्दैछु होइन, अब म भन्दैछु तपाईँले जस्तो प्याब्सन एन्ड प्याप्सनकै कारणले आज वैज्ञानिक शुल्क मापदण्ड हुनुपर्छ भनेर सरकारलाई अभिभावक सहमति सबैको सहमतिमा अहिले पनि बैठक हुँदैछ।
त्यही त यसको लागि चाहिँ एनप्याब्सन र प्याब्सन किन पहल लिँदैन सर? किन चाहिँ जुन जसले गलत गरिरहेको छ उसको लागि किन चाहिँ बचाएर प्रिजर्भ गरेर राख्छ?
हामीले त्यतिखेर फागुनमा त्यो बुझाएको अवस्था छ, शुल्क निर्धारण मापदण्ड त्यसलाई अक्षरशः पालन गर्नुपर्छ भन्ने हामी त्यो पक्षमा छौँ। किन भन्दा यो कन्फ्युजन धेरै गरेर काम छैन र यो वैशाखमा आएर जहिले पनि यो कन्फ्युजन नगरौँ, बेलैमै गरौँ भनेर हाम्रो पहलमा हामीले गरे हो।
छैन। हो हो,
सेकेन्ड के हो त भन्दा विद्यार्थी सङ्गठनलाई मेरो अनुरोध के हो भने कमजोर धरातल किन छ भने उहाँहरूले जुन मुद्दा उठाउनु भएको छ त्यो छलफल र इन्ट्रेक्सनमा नआइकन उपाय छैन, एउटा कुरा। अर्को कुरा हामी सङ्गठन हो नि, ठिक छ, स्कुलमा समस्या भयो, स्कुलमा उहाँहरू जानुभयो, त्यो तालाबन्दी पनि शान्ति क्षेत्र उहाँका मातृ सङ्गठनहरूले शान्ति क्षेत्र भनेर 68 सालमा साइन गर्नुभएको छ, त्यो वारवार्तीभित्र पसेर जुन तालाबन्दी गर्नुभएको छ उहाँले अशान्ति मचाउनु भएको छ, त्यो नै कमजोर हो। सेकेन्ड के हो त भन्दाखेरि अर्को तपाईँको सङ्गठनमाथि उहाँले ताला लगाउनु भयो, अब सङ्गठनै गर्न नपाउने होइन। अब तपाईँले विचार गर्नुहोस्, अब कुरा त कस्तो आयो भने कङ्ग्रेसले एमालेमा गएर तपाईँको ताला लगाउने, अब डिफ्रेन्सेस त हुन्छ त, डिफ्रेन्सेसलाई त टेउलो बसेर गर्नु भएन। र अर्को थर्ड कुरा, अब अलिकति those days are over के तपाईँको एट the gun point 72 76 घन्टा तालाबन्दी, यो भनेको अलिक पुरानो कुरा भएन र।
पुरानो कुरा भयो होइन।
अब नयाँ बसौँ न, यहाँ बसेर कुरा गरौँ न।
त्यही त यो बस्ने कुरा गर्नुभयो नि, निगोसिएसनको कुरा, छलफलको कुरा जुन गर्नुभयो नि, गर्नुपर्ने पनि त्यही हो।
अब पनि गर्नै पर्छ, फेरि गर्नै पर्छ त्यो।
अब फेरि पनि गर्नुपर्ने त्यो निगोसिएसनको बिन्दुमा जाने भनेको त्यो टेबल टकबाट नै हुन्छ होइन। तर यसको मतलब यो होइन कि उताबाट गरेको चाहिँ हरेक कुरा गलत, आफूले चाहिँ सर्वोच्चको स्टे अर्डर पनि नमान्ने, अनि त्यसपछि यता सरकारले दिएको नियमावली पनि नमान्ने होइन, खालि गलत भयो गलत भयो गलत भयो मात्रै भनिरहेको छ, अनि त्यतातिर चाहिँ कसैले पनि पहल चाहिँ नगर्ने।
नमानेको भए त मान्नै पर्छ भनिरहेको छु त मैले, होइन। सम्मानित सर्वोच्च अदालतलाई, सम्मानित
सर यो त कस्तो चेक एन्ड ब्यालेन्स त बसेन नि होइन र?
सर्वोच्च अदालतलाई को हवाला दिएर जुन प्रश्न मलाई धेरैले मलाई गर्नुभएको छ, मेरो अनुरोध छ, यो सम्मानित सर्वोच्च अदालतले दिएको आदेशको 69 सालमा आइसकेपछि 72 सालमा त्यो टुङ्गो पनि लागिसकेको अवस्था हो, फेरि पनि त्यसलाई ड्र्याग गर्ने काम नगरौँ भन्छु म। एउटा कारण, दुईवटा कुरा, एउटा व्यवहारिक कुरा के हो त भन्दाखेरि तपाईँको सम्मानित सर्वोच्च अदालत अथवा म सञ्चालक जसले मैले शुल्क बनाउँछु अथवा मेरो व्यवस्थापन मैले हेर्नुपर्ने छ, मेरो कारणले मैले बढाउँदैमा बढ्ने घटाउँदैमा घट्ने चिजै होइन यो। किनभने इन्टायरली बजार, इन्टायरली तपाईँको पर्चेसिङ क्यापासिटी, इन्टायरली तपाईँको चाहिँ खर्चको अवस्था अनुसार शिक्षकको तलब मान, यो सबै कुराले तपाईँको लागतको आधारमा खर्च भन्छ नि, त्यो आधारमा शुल्क निर्धारण हुने भएको हुनाले ठोकेर हामीले 5 वर्ष बढ्ने अथवा 2 वर्ष यही रहने, 1 वर्ष यो हुने भन्ने चिजै होइन यो। त्यो भएर विद्यालयको स्वायत्ततालाई सदुपयोग गरेर हामीले के गर्नुपर्छ भने सरकारको उपस्थिति छ विद्यालय व्यवस्थापन समितिमा, तपाईँको सञ्चालकको उपस्थिति छ, अभिभावक हुनुहुन्छ र त्यस्तै गरेर तपाईँ टिचर्सहरू हुनुहुन्छ, उहाँहरूको संलग्नतामा शुल्क निर्धारण गर्ने भनिसकेपछि इभन जिल्लाले पनि ठोक्ने कुरो होइन, केन्द्रले पनि तपाईँले यति लिएर उति लिएर भन्न सक्ने अवस्था पनि छैन। त्यहाँको अवस्था अनुसार तपाईँले चाहिँ शुल्क निर्धारण गर्नुपर्ने भएको हुनाले यो अटोनोमीलाई हामीले सम्मान नगरिकन सम्मानित सर्वोच्च अदालतले अथवा मन्त्रालयले अथवा केन्द्रले 3 महिना 3 वर्ष भन्ने चिजै होइन, किन भन्दा त्यो तलमाथि यसको डाइनामिक्सलाई
फेरि पनि त्यो अटोनोमी भनेर चाहिँ त्यो अटोनोमी चाहिँ फेरि पनि गएर चाहिँ निजी विद्यालय सञ्चालकहरूमै गएर चाहिँ ठोकिन्छ होइन त सर?
होइन अटोनोमी होइन, त्यो त स्वाभाविक रूपमा ठोकिन्छ, तर त्यहाँ त प्रतिनिधिमूलक संस्था छ नि त। विद्यालय व्यवस्थापन समिति भनेपछि सञ्चालकको मात्रै कुरो छैन नि।
अब के त, अब यो चाहिँ जुन तरिकाले चाहिँ विद्यार्थी सङ्गठनहरू चाहिँ यो भर्ना फी, तपाईँहरूको भाषामा भन्दाखेरि भर्ना फी होइन, त्यो चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज गर्नुपर्ने कुरा, लिनै पर्ने कुरा होइन, एनुअल फिस होइन, एनुअल फिस हो, यो चाहिँ फिर्ता गर्ने कि नगर्ने त?
एनुअल फिस भन्छ क्या, वार्षिक शुल्क जुन नियमावलीमा छ। होइन, तपाईँले अनि स्कुल चलाउने कि नचलाउने भन्ने प्रश्न जस्तो गर्नुभयो होइन। तपाईँले स्कुल चलाउने भनेको क्वालिटी दिनै पर्यो, प्यारेन्ट्सले एउटा एक्सपेक्ट गरेर विश्वास गरेर स्कुललाई दिएको छ। अथवा पढाउने नितान्त क्लासरुममा फारेर उड्ने फारेर घर जाने कुरो होइन, त्यहाँ चाहिँ अब सबै इन्फ्रास्ट्रक्चर पनि बनाउनु पर्यो, खर्च पनि गर्नु पर्यो, अतिरिक्त क्रियाकलाप पनि गर्नु पर्यो, कम्प्लिट पर्सनालिटीको कुरा आउँछ होइन, व्यक्तित्व बनाउनु पर्ने कुरा आउँछ। अब त्यो खर्च, त्यो लजिस्टिकको लागि चाहिने खर्च सरकारले त दिँदैन होला। अहिले हामीले फिर्ता गरेपछि फेरि विद्यार्थी सङ्गठनले होइन तपाईँहरूले चलाउनै पर्छ, विद्यार्थीको क्वालिटीको कुरा हामी कहाँ कम्प्रोमाइज गर्छौँ भनेपछि उहाँले फिर्ता गर्ने त होइन होला, हुँदैन।
क्वालिटी कम्प्रोमाइज त हुँदैन।
अब
हाम्रो पनि आशय के भनेदेखि सकेसम्म चाहिँ निगोसिएसनमा गएर एक हिसाबले चाहिँ विद्यार्थीलाई अथवा चाहिँ आम अभिभावकलाई पनि भार नपर्ने किसिमबाट चाहिँ निजी विद्यालयहरू अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने मात्रै हो।
होइन, जहाँ चाहिँ जस्टिफाइड भएको छैन शुल्क, कुनै विद्यालयमा शुल्क जुन लिएको छ
त्यसको लागि प्याप्सन एनप्याब्सन अगाडि बढ्छ कि बढ्दैन अथवा कसरी बढ्छ, तपाईँहरूले चाहिँ के के गर्नुभयो भन्नु न।
किन नभर्ने, जस्तो यति होइन विवाद आइसकेपछि होइन, अहिले होइन हाम्रो पहल त पहिलो कुरा त उहाँहरूले तालाबन्दीको कुरा गर्नुभयो, हामी त पहिलादेखि नै उहाँहरूको कार्यक्रम आइसकेपछि अकस्मात रूपमा भन्छौँ हामी, किनभने शुल्कको कुरा त फागुनमै हाम्रो छलफल भएको हो त्यतिखेरबाट होइन।
अलिकति यसरी चाहिँ विवादहरू आइरहेको छ होइन, तपाईँहरूको पहल चाहिँ के रह्यो? आन्दोलनको कुरा आफ्नो ठाउँमा होला सर होइन, तर त्यो चाहिँ निजी विद्यालयहरूले जसले चाहिँ साँच्चै नै मैले भने नि अघि भने नि, तपाईँहरू जस्तो जेन्युनली जसले गरिरहेका छन् नि, सर्भिस दिइरहेछन् नि होइन, उनीहरूलाई पनि ह्याम्पर पारिरहेका ती विद्यालयहरूको हकमा के चाहिँ गरेको छ त प्याप्सन एन्ड प्याप्सनले भन्न खोजेँ?
अनि भइसकेपछि उहाँहरूलाई होइन, अब होइन हामीले त वास्तवमा विद्यालयहरूलाई इम्पावर गर्ने नै हो क्वालिटीको लागि, जस्तो शिक्षकदेखि लिएर समग्र एउटा चाहिँ के अरे नीतिगत रूपमा पनि एउटा विद्यालय मैत्री नीतिको लागि हामीले पहल गर्ने नै पर्छ होइन। एउटा यो त हाम्रो अभियानै हो, सङ्गठन भनेको कुनै त्यो उ त होइन होइन। यो अभियानमा हामी छँदैछौँ, आफ्नो कुरा एडभोकेसी हामीले गर्छौँ पनि, तर कुरा के हो भने एडभोकेसी गर्दा गर्दै पनि दुधले धोएको बत्तीसै लक्षणले युक्त भन्ने कुरो होइन।
हुँदैन हुँदैन।
काहीँ कतै आफूले लिएको शुल्कको जस्टिफिकेसन छैन भने त्यसलाई करेक्सन गर्नुपर्छ म भनिरहेको छु। र त्यो पनि के हो त नियमनकारी निकायले गर्नु पर्यो। र हामीले चाहिँ अराजकता किन ल्याउनु दिनु भएन, भोलि विद्यार्थी सङ्गठनलाई मन परेन उनीहरूले ठोक्ने, अनि अर्को कुनै सङ्गठनलाई मन परेन उसले ठोक्ने, सङ्गठनले चलाउने भन्दा पनि इन्फोर्स गर्ने
नियमनकारी भूमिकाको त नियमनकारी निकाय जसको छ उसको भूमिका त रहन्छ, यसमा सरहरूको भूमिका के रहन्छ स्पष्ट पारिदिनु सर।
होइन। हामी पनि त्यसमा पार्ट छौँ नि। जस्तो कुरा उदाहरणको लागि हामी पनि किन भन्दा त्यो नियमनकारी उसमा प्रतिनिधिमूलक हिसाबले केन्द्रदेखि जिल्लासम्म हामी छौँ भनिसकेपछि त जुन जुन विद्यालयमा विवाद आएको छ वास्तवमै त्यहाँ चाहिँ अन्याय भएको छ अथवा त्यो शुल्क जस्टिफाइड छैन भने होइन त्यसलाई के गर्ने भन्ने कुरामा त हामी पनि कमिट छौँ।
त्यस्ता स्कुलहरू आएका छन् अभिभावकहरूबाट तपाईँको तर्फबाट अहिलेसम्म?
तर अहिले म त्यो भन्ने पक्षमा छैन, किन भन्दा त्यहाँ जुन चैत महिनामै अहिले जुन चाहिँ चर्को शुल्कको कुरा छ उहाँहरूले लिनेले लिने, दिनेले दिने काम चाहिँ चैतमै सकिया छ। उहाँहरूको फेरि खुसी हालीका साथ त्यहाँ भर्ना गराइदिनुहोस् भनेर हामीलाई पनि प्रेसर आउँछ होइन।
ठिक छ, हामी समयको अन्त्यमा छौँ सर। टु सम अप, अब के त निकास के छोटो रूपमा?
हजुर, निकास वार्ता र शान्ति क्षेत्र, विद्यालय शान्ति क्षेत्र कुनै अलङ्कारिक कुरो होइन, यसलाई चाहिँ व्यवहारमा उतार्ने र विद्यार्थी सङ्गठनले विद्यार्थीको पढाइलाई र विद्यालयको व्यवस्थानलाई अप्ठ्यारो पार्ने काम भनेको शान्ति क्षेत्रलाई अशान्ति क्षेत्र बनाउने कुरा हो। यसबाट अलि माथि उठेर समय सन्दर्भ अनुसारको यो तालाबन्दी घेराबन्दी भन्ने यो हिजोको कुरालाई छोडेर अलि नयाँ कुरामा आउनु पर्यो।
एकदमै हामी आशा पनि त्यही गर्छौँ, विद्यार्थी अथवा विद्यालय सेक्टरलाई चाहिँ शान्ति क्षेत्रकै रूपमा स्थापित गर्नुपर्छ र सँगसँगै निजी क्षेत्रबाट पनि, निजी विद्यालयहरूबाट पनि कसरी हुन्छ निगोसिएसनमा गएर प्यारेन्ट्सलाई पनि भार नपर्ने, विद्यार्थीलाई पनि नपर्ने र समाजलाई पनि नपर्ने किसिमले चाहिँ अगाडि बढ्नुहोस्।
हजुर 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 जस्टिफाइड शुल्कलाई।
हाम्रो तर्फबाट त्यही नै शुभकामना।
हस्, thank you, thank you, thank you very much.
हजुर दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।